एभ्रिवान, म चाहिँ सुनिल कोरियाबाट। र यदि तपाईँहरू पनि साउथ कोरियामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले पनि आफ्नो टिकटक आइडी मोनिटाइज गर्न सक्नुहुन्छ, किनभने हाम्रो साउथ कोरिया चाहिँ टिकटक आइडी मोनिटाइज गर्नको लागि चाहिँ एभाइलेबल कन्ट्री हो। र मलाई चाहिँ धेरै साथीहरूले चाहिँ मलाई मेसेज गर्नुभएको छ इनबक्समा, टिकटक आइडी मोनिटाइज कसरी गर्न सकिन्छ भनेर, साथसाथै कमेन्ट पनि गर्नुभएको छ धेरै साथीहरूले चाहिँ टिकटक आइडी कसरी मोनिटाइज गर्ने हो भनेर। टिकटक आइडी मोनिटाइज गर्नको लागि चाहिँ सर्वप्रथम हामीले चाहिँ टिकटक आइडी चाहिँ हाम्रो टिकटक आइडी मोनिटाइज गर्न मिल्ने कन्ट्रीहरूबाट चाहिँ बनाएको हुनुपर्दछ, होइन। यदि तपाईँको चाहिँ टिकटक आइडी चाहिँ कोरियाबाट बनाएको हो र तपाईँको टिकटक आइडीमा चाहिँ 10K, होइन, तपाईँको फलोवर्स पुगेको छ, त्यसै गरी तपाईँको एक महिनामा चाहिँ तपाईँको चाहिँ 100K, 1 लाख भ्युज गएको छ र तपाईँको उमेर चाहिँ 19 वर्ष चाहिँ, होइन, पुरा भएको छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो टिकटक आइडी मोनिटाइज गर्न सक्नुहुनेछ, होइन। साउथ कोरियाको लागि चाहिँ 19 वर्ष हो भनेदेखि अन्य कन्ट्रीहरूबाट चाहिँ तपाईँ चाहिँ मोनिटाइज गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ 18 वर्ष मात्रै पुगेको भए पनि तपाईँले चाहिँ, होइन, मोनिटाइज गर्न सक्नुहुनेछ। सो हाम्रो साउथ कोरियामा चाहिँ यो तिनवटा क्राइटेरियाहरू चाहिँ पुरा भएको छ भनेदेखि तपाईँहरूले सजिलैसँग तपाईँको टिकटक आइडी चाहिँ मोनिटाइज गर्न सक्नुहुनेछ। सो तपाईँहरू पनि चाँडोमा चाँडो चाहिँ आफ्नो टिकटक आइडी मोनिटाइज गर्नु होला र टिकटक आइडी मोनिटाइज गरेर चाहिँ राम्रो इन्कम गर्नु होला है त।